अमेरिकामा परग्रही अर्थात् एलियनबाट ठूलो आक्रमणको खतरा रहेको नासाका वैज्ञानिकको दाबी। विगत लामो समयदेखि अमेरिकी आकाशमा खतरनाक एलियन वाहन उडिरहेको दाबी। भारतीय सेनाले पहिलो पटक नेपालमाथि लगायो निकै गम्भीर आरोप। जम्मू काश्मीर क्षेत्रमा हुने आतंकवादी हमलामा नेपालको पनि ठूलो हात रहेको गर्यो दाबी। उत्तर कोरियाले बनायो समुद्र मुनिबाट लुकेर जापान र दक्षिण कोरियासम्म मार हान्न सक्ने खतरनाक आणविक सबमरिन। अमेरिकाको सबमरिन भन्दा पनि शक्तिशाली भएको उत्तर कोरियाली नेता किमको दाबी। नेपालमा पूर्व पश्चिम आधुनिक प्रकारको रेलमार्ग तथा काठमाडौँमा मेट्रो रेल बनाइदिने रुसको प्रस्तावलाई लत्याउँदै सरकार। भारत, इरान लगायत थुप्रै देशहरूमा रुसले छोटो समयमै रेलमार्ग बनाइदिएको यस्ता छन् उदाहरण। तर अमेरिकी दबावमा परेर नेपालले भने रुसी परियोजना तत्काल कार्यान्वयन नगर्ने गर्यो घोषणा। ग्रेटर नेपाल अभियन्ता फणिन्द्र नेपालले गरे काठमाण्डौ 1मा उम्मेदवारी घोषणा।
नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ।
नेपाल भन्छन्, पैसा खर्च नगरी चुनाव लड्छु, ग्रेटर नेपालको आवाज संसदमा पुर्याउँछु।
तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा।
ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालले आगामी प्रतिनिधि सभा निर्वाचनमा काठमाण्डौ 1बाट उम्मेदवारी दिने भएका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लड्न तयारी सुरु गरिसकेको उनले बताएका छन्। 35 वर्षदेखि ग्रेटर नेपाल अभियानमा हिँडेका नेपाल पहिलो पटक निर्वाचनमा होमिन लागेका हुन्। ग्रेटर नेपालको आवाज सार्वभौम संसदमा पुर्याउने आफ्नो मुख्य उद्देश्य रहेको उनले बताएका छन्। मिडियामा कुरा गर्दै नेपालले भने, 35 वर्षदेखि एउटै अभियानमा हिँडिरहेको छु। कसैको साथ नपाउँदा पनि एक्लै लडिरहे। पटक पटक मलाई तारो बनाइयो, दर्जनौं पटक हिरासत पुगे, तर थाकिन। अब यो आवाजलाई सङ्घीय संसदमा पुर्याउन चाहन्छु। नेपाली साहित्यमा स्नातकोत्तर अध्ययन गरेका नेपाल 3 दशकसम्म प्राध्यापन पेसामा रहेका थिए। 2 वर्षअघि अवकाश पाएपछि आफूले राजनीतिमा आउन होमवर्क सुरु गरेको उनी बताउँछन्। मैले आफ्नो एजेन्डालाई स्थापित गराउन पनि मूलधारको राजनीतिमा आउनुपर्छ भन्ने लाग्यो। मतदाताले साथ दिने अपेक्षा राखेको छु, नेपालले भने। काठमाडौँ क्षेत्र नम्बर 1 अघिल्लो चुनावमा काङ्ग्रेसका प्रकाशमान सिंहले जितेको क्षेत्र हो। राप्रपाका रविन्द्र मिश्र थोरै मतले हारेका थिए। यो क्षेत्र नै रोज्नुको कारण चाहिँ के हो त? उनले अनपेक्षित जवाफ दिएका छन्। नेपाल भन्छन्, मसित चुनावमा खर्च गर्न एक पैसा पनि छैन। कलेजको पेन्सनले जेनतेन गुजारा गरिरहेको छु। मनोनयन गर्ने पैसाको लागि पनि मतदातासँगै हात फैलाउनु पर्ने अवस्थामा रहेको छु। हरेक मतदाताको घर दैलोमा पुग्ने लक्ष्य रहेको छ, तर मसित सवारी साधन छैन। काठमाडौँका अरू क्षेत्रहरूभन्दा काठमाडौँ 1 मैले हिँडेरै जनताको घर घर पुग्न सक्छु भन्ने लाग्यो। आखिर जुनसुकै क्षेत्र पनि मेरो लागि उस्तै हो। नेपालले निर्वाचनमा जङ्गे पिलर सीमा स्तम्भ चुनाव चिन्ह माग गर्ने सोच बनाएका छन्। देशको सीमाका लागि नै आजीवन लडिरहेकाले यही चिन्ह उपयुक्त हुने उनको निष्कर्ष रहेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा गठन गरेर 35 वर्षदेखि सङ्घर्ष गरिरहेका नेपालले ग्रेटर नेपालको नक्सा बनाएर प्रचार प्रचार गर्दै आएका छन्। त्यही नक्सालाई काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा झुन्ड्याएर चर्चा पाएका थिए। सुगौली सन्धिमा नेपालले गुमाएका भूभागहरू भारतबाट फिर्ता पाउनुपर्छ भन्ने उनको अभियानको मुख्य ध्येय हो। 2075 सालमा उनले जेनेभामा रहेको राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा पुगेर सुगौली सन्धि मार्फत भारतले नेपालबाट लिएको भूमि फिर्ता गर्नुपर्ने माग उठाएका थिए। उनी संयुक्त राष्ट्रसङ्घको मानव अधिकार समिति बैठकमा समेत सहभागी भएका थिए।
अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाले अमेरिकाको आकाशमा एलियनको आक्रमण हुन सक्ने चेतावनी दिएको छ। नासाले अज्ञात उडन तस्तरी वा युएफओ सम्बन्धी प्रतिवेदन जारी गर्दै एलियनहरू रहेको पक्का गरेको हो। नासाका अनुसन्धानकर्ताहरूको टोलीले गत मेमा परग्रही अर्थात् एलियनबारे जारी गरेको आफ्नो प्रारम्भिक प्रतिवेदनमा पछिल्ला 27 वर्षमा युएफओका 800 भन्दा बढी अज्ञात उडानका घटना भएको जानकारी समेत दिएको छ। नासाका प्रशासक बिल नेल्सनले अमेरिकी वायु क्षेत्र यतिबेला यस्ता अज्ञात उडानको जोखिममा रहेको बताएका छन्। वासिङटन स्थित नासाको मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा उक्त प्रतिवेदनमाथि छलफल गर्दै नासाले परग्रही सम्बन्धी कुनै पनि काम पारदर्शी ढङ्गले गर्ने समेत उनले उल्लेख गरेका छन्।
बैठकमा सहभागी टोलीकी सदस्य नादिया ड्रेकले विगत 27 वर्षमा भएका कतिपय यस्ता अज्ञात उडानका घटनालाई अपरेटर वा सेन्सरले पत्ता लगाउन नसकेको र अन्तरिक्षमा जे भइरहेको छ त्यो अनौठो रहेको बताएकी छिन्। भारतीय सेनाले नेपालमाथि सह्य नहुने गम्भीर आरोप लगाएको छ। यसले नेपालको अन्तर्राष्ट्रिय छविलाई नै नकारात्मक असर पार्ने देखिएको छ। भारतीय सेनाले जम्मू काश्मीरमा हुने गरेका आतंककारी गतिविधिमा नेपालको हात भएको बताएको छ। नेपालबाट सडक मार्ग हुँदै आएका केहीले घुसपैठ गर्ने गरेको उसले आरोप लगाएको छ। हिजो बुधबार भएको आतंककारी समूहसँगको मुठभेडपछि सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै लेफ्टिनेन्ट जनरल उपेन्द्र द्विवेदीले पुँच र रजौरी क्षेत्रमा घुसपैठ हुने बताएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनले भने, हामीले विदेशी आतंककारीलाई लाइन अफ कन्ट्रोलमै मार्न कोसिस गर्यौं, तर यो क्षेत्रमा यस्तो पनि रहेको छ। यहाँ पन्जाब, नेपाल वा बाँकी ठाउँबाट सडक मार्ग हुँदै केही व्यक्ति आउँछन् र घुसपैठ गर्न चाहन्छन्। त्यसैगरी उनीहरूले यहाँ आतंक मचाउने र जासुसी गर्ने गरेको पनि उसले आरोप लगाएको छ। सेनाले भनेको छ, भर्खरै जुन घटना भएको छ जसमा हाम्रो जवानको शहादत भएको छ, यसमा हामीले राम्रो कारबाही गरेका छौँ। जम्मू काश्मीरमा हुने आतंकवादी गतिविधिमा नेपालको पनि ठूलो हात भएको उनीहरूले बताएका छन्। नेपालबाट पैदल यात्रा आएर यहाँ आतंक मचाउने गरेको उनीहरूको आरोप रहेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले एउटा पनडुब्बीको नामाकरण गर्ने कार्यक्रम आयोजना गरेका छन्। यो पनडुब्बीले आणविक हतियार बोक्न सक्ने उनको दाबी रहेको छ। सरकारी सञ्चार माध्यममा आएको एक रिपोर्टमा भनिएको छ कि पनडुब्बीले देशको आणविक प्रतिरोधक क्षमतालाई धेरै गुणा बलियो बनाएको छ। अहिले यो पनडुब्बी चलिरहेको छ कि छैन भन्ने कुरा स्पष्ट छैन। उत्तर कोरियाले आफ्ना जनतालाई कुनै पनि पनडुब्बी देखाएको छैन। पानी मुनि पनडुब्बी पत्ता लगाउन गाह्रो छ। यस पनडुब्बीको अर्थ भूमि युद्धमा हतियार नष्ट गरेपछि उत्तर कोरियाले आफ्ना शत्रुमाथि समुद्रबाट आक्रमण गर्न सक्दछ।
हालै रुस र इरानबीच दक्षिण एसियालाई उत्तरी युरोपसँग जोड्न नयाँ अन्तर्राष्ट्रिय रेलमार्ग विस्तार गर्ने सहमति भएको छ। जसअन्तर्गत इरानी सहर र युरोपियन सहर आरास्ता बीचको 162 किलोमिटर लामो रेलमार्ग बनाइनेछ। त्यसका लागि रुसले 1 अर्ब 73 करोड अमेरिकी डलर अर्थात् झन्डै 2 खर्ब नेपाली रुपैयाँ लगानी गर्नेछ। रेलमार्ग 4 वर्षभित्र पुरा गर्ने लक्ष्य रहेको छ। तर नेपालमा रेलमार्गको कुरा चलेको एक दशक बितेको छ। यस अवधिमा जनकपुर जयनगरको 37 किलोमिटर रेलमार्ग मात्र सञ्चालनमा रहेको छ। पूर्व पश्चिम रेलमार्ग त आकाशको फल आँखा तरी मर जस्तो भएको छ। न नेपालले आफ्नो क्षमताले बनाउन सक्दछ, न त भारत र चीनको भित्री इच्छाले बनाउन सहयोग नै गर्दछ। भारतको सहयोगमा निर्माण सुरु भएको हुलाकी राजमार्ग 20 वर्षमा पनि पुरा भएको छैन। भारतले परियोजनाहरू होल्ड गरेर राख्ने गरेको छ। भारतले त बनेको अन्तर्राष्ट्रिय एयरपोर्टको सञ्चालनका लागि चाहिने हवाई रुट समेत नदिएर मित्रताको नाममा धज्जी उडाएको छ। अहिलेसम्मको नेपालले गरेको अनुभवले त्यही सन्देश दिइरहेको छ। त्यसैले अब पनि नेपालको पूर्व पश्चिम रेलमार्गमा भारतलाई ताक्ने हो भने त्यस्ता परियोजना अर्को 20 वर्ष पनि बन्दैन। अब भारतलाई ताक्ने र रेलमार्गमा उसको सहयोग लिने भन्दा पनि आफ्नो स्वार्थमा हुने गरी कसरी छिटो निर्माण पुरा गर्न सकिन्छ त्यसमा लाग्न उपयुक्त हुन्छ। कुन देशको अनुभव र सहयोग नेपाललाई उपयोगी हुन्छ भनेर सोच्ने बेला आइसकेको छ। त्यसैले एउटा भरपर्दो विकल्प रुस हुन सक्दछ। हामीले रुससँग सहयोग माग्नु पर्दछ। रुस शक्तिशाली, सम्पन्न र रेलमार्गको लागि अनुभवी मुलुक हो। त्यसैले एउटा भरपर्दो विकल्प रुस हुन सक्दछ। हामीले उसँग सहयोग माग्नु पर्दछ। रुस शक्तिशाली, सम्पन्न र रेलमार्गका लागि अनुभवी मुलुक पनि हो। ऊ हाम्रो असल मित्र राष्ट्र पनि हो। हिजोका दिनमा रुसले नेपालमा धेरै उद्योग कलकारखाना बनाइदिएको थियो। अहिले काठमाडौँमा मेट्रो रेल लगायत देशका विभिन्न क्षेत्रमा उच्च स्तरको सडक मार्ग बनाइदिने भनेर रुसले प्रस्ताव नै गरेको छ। रुसले सहयोग गरेमा 3 करोड नेपालीको रेल चढ्ने सपना पुरा हुन धेरै समय लाग्दैन। अझ सकिन्छ भने रुससँग नेपाल, भारत, बङ्गलादेश, म्यानमार र थाइल्यान्डसम्म पुग्ने रेलमार्ग बनाउन सहमति गराउन सकियो भने यी सबै देशको पर्यटन प्रवर्धन र खाद्यान्न ढुवानी जस्ता अति आवश्यक क्षेत्रमा सहजीकरण हुनेछ। रुस र भारत सहमत हुने हो भने नेपाल भारत हुँदै बङ्गलादेशसम्मको रेलमार्ग तुरुन्त बनाउन सकिन्छ। नेपालले यसतर्फ पर्याप्त प्रयत्न गर्नु जरुरी रहेको छ। भारतमा मेट्रो रेल मात्र होइन, बुलेट रेल पनि चल्न थालिसकेको छ। बङ्गलादेशमा चीन र थाइल्यान्डको सहयोगमा हालै एलिभेटर सञ्चालनमा ल्याइएको छ। तर नेपालमा भने खैके खैके भने जस्तो भएको छ। त्यसैले रुसले गरेको प्रस्तावलाई नेपालले कुनै पनि बहानाबाजी नगरी पास गर्नुपर्दछ
र समर्थन जनाउनु पर्दछ र नेपालमा रेल मार्ग निर्माण गर्न रुसी लगानी भित्र्याउनु पर्दछ। तर नेपालमा अमेरिकी दबाव रहेको कारण रुसी परियोजनालाई नेपालमा तत्काल नभित्र्याउने भन्ने बारेमा छलफल भइरहेको कतिपयको दाबी रहेको छ।
अमेरिकी कङ्ग्रेसमा पेश भएको पेन्टागनको एक प्रतिवेदनले चीनले भारतको अरुणाचल प्रदेशलाई आफ्ना घोषित मुख्य हितको हिस्सा मानेको विषयलाई औँलाएको छ। प्रतिवेदन अनुसार चिनिया नेतृत्वले आफ्ना मुख्य हितको दायरा विस्तार गर्दै ताइवान, दक्षिण चीन सागरका सार्वभौमिक दाबी तथा समुद्री विवाद, सेन्काकु टापुहरू र भारतको उत्तरपूर्वी राज्य अरुणाचल प्रदेशलाई समेत समेटेको छ। चिनिया अधिकारीहरूले चीन विवादित भूभागहरूको एकीकरण, विशेष गरी ताइवानलाई राष्ट्रिय पुनर्जागरणका लागि स्वाभाविक आवश्यकताका रूपमा व्याख्या गर्दै आएका छन्। यस रणनीतिक दृष्टिकोण अनुसार पुनर्जागृत चीन नयाँ विश्वस्तरमा उभिनेछ र लड्न र जित्न सक्षम विश्वस्तरीय सेना निर्माण गर्नेछ। साथै देशको सार्वभौमिकता, सुरक्षा र विकास हितलाई दृढतापूर्वक संरक्षण गर्नेछ। प्रतिवेदनले चीनले राष्ट्रिय पुनर्जागरणका लागि केन्द्रीय र कुनै पनि किसिमको वार्ता वा सम्झौताका लागि खुल्ला नरहने तीनवटा मुख्य हित पहिचान गरेको उल्लेख गरेको छ। ती हुन् चिनिया कम्युनिस्ट पार्टी सीसीपीको नियन्त्रण कायम राख्नु, चीनको आर्थिक विकासलाई प्रवर्धन गर्नु र चीनको सार्वभौमिकता तथा क्षेत्रीय दाबीको रक्षा र विस्तार गर्नु। प्रतिवेदन अनुसार चिनिया कम्युनिस्ट पार्टी आफ्नो शासनमाथि देखिने कुनै पनि बाह्य वा आन्तरिक खतराप्रति अत्यन्त संवेदनशील रहेको छ। चिनिया हितको रक्षा गर्न असफल भएको भन्ने आलोचना समेत पार्टीका लागि गम्भीर चुनौतीको रूपमा लिइन्छ। पार्टी नियन्त्रण गर्न चिनिया कम्युनिस्ट पार्टीले हङकङ, सिन्जियाङ र तिब्बतका असहमत राजनैतिक आवाजहरू तथा ताइवानको राजनैतिक नेतृत्वलाई बाह्य शक्तिहरूबाट प्रभावित अलगाववादी तत्त्वको रूपमा चित्रण गर्दै आएको छ, जसलाई पार्टीको वैधता र सत्ताका लागि अस्वीकार्य खतरा मानिन्छ। भारतसँगको वास्तविक नियन्त्रण रेखा एलएसी सम्बन्धी घटनाक्रममा प्रतिवेदनमा अक्टोबर 2024मा भारतीय नेतृत्वले एलएसीका बाँकी तनावग्रस्त क्षेत्रहरूबाट फिर्ता हुने सम्झौता भएको घोषणा उल्लेख गरेको छ। यो घोषणा ब्रिक्स शिखर सम्मेलनको अवसरमा राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीचको भेटघाट हुनुभन्दा 2 दिन अघि गरिएको थियो। प्रतिवेदन अनुसार दुई नेताबीचको भेटले दुवै देशबीच मासिक उच्चस्तरीय संवादको सुरुवात गर्यो, जसमा सिमाना व्यवस्थापन र द्विपक्षीय सम्बन्धका आगामी कदमहरूबारे छलफल भयो। यी कदमहरूमा प्रत्यक्ष उडान सञ्चालन, भिजा सहजीकरण र पत्रकारहरूको आदानप्रदान समेत समावेश रहेका छन्। प्रतिवेदनले चीनले एलएसीमा तनाव घट्दै गएको अवस्थालाई उपयोग गरी द्विपक्षीय सम्बन्ध स्थिर बनाउन र अमेरिका भारत सम्बन्ध अझ गहिरिन नदिन खोजिरहेको ठहर भएको छ। तर यसैबीच भारत चीनका कदम र अभिप्रायप्रति शङ्कालु नै रहने सम्भावना रहेको पनि अमेरिकी प्रतिवेदनले औँल्याएको छ। ताइवानको राष्ट्रिय रक्षा मन्त्रालयले शुक्रबार बिहान 6 बजेसम्म देशभर 2 चिनिया विमान, 6 नौसेना जहाज र 2 चिनिया बेलुनहरूको उडान अवलोकन गरेको छ। आज बिहान 6 बजेसम्म ताइवान वरिपरि पीएलए विमान र 6 प्लान जहाजहरूको 2 उडानहरू अवलोकन गरिएको छ। यस समयमा 2 पीआरसी बेलुनहरू पनि देखिएका छन्। आरओडी आर्मस फोर्सले परिस्थितिको निगरानी गरेको छ र प्रतिक्रिया दिएको छ, एमएनडीले एक्समा एक पोस्टमा भनेको छ। बिहिबार बिहान 6 बजे स्थानीय समयसम्म ताइवानको राष्ट्रिय रक्षा मन्त्रालयले देशभर 6 चिनिया विमान, 8 नौसेना जहाज र 1 जहाजको उडानहरू अवलोकन गरेको छ। एमएनडीका अनुसार 6 उडानहरूमध्ये 2ले मध्यरेखा पार गरे र ताइवानको उत्तरी र दक्षिण पश्चिमी वायु रक्षा पहिचान क्षेत्र एडीआइजेडमा प्रवेश गरे। मन्त्रालयले एक्स पोस्टमा लेखेको छ, आज बिहान 6 बजेसम्म ताइवान वरिपरि पीएलए विमान, 8 पीएलए जहाज र एउटा आधिकारिक जहाजको 6 उडान अवलोकन गरिएको थियो। 6 उडानहरूमध्ये 2 मध्यरेखा पार गरेर ताइवानको दक्षिण पश्चिम एडीआइजेडमा प्रवेश गरे। हामीले स्थितिको अनुगमन गरेका छौँ र प्रतिक्रिया दिएका छौँ। यसैबीच ताइपे टाइम्सको रिपोर्ट अनुसार मुख्य भूमि मामिला परिषद म्याकले चीनलाई अन्तर्राष्ट्रिय दमन र राजनीतिक हेरफेरमा संलग्न भएको आरोप लगाएको छ। चिनिया सार्वजनिक सुरक्षा एजेन्सीले यो वर्षको सुरुमा चिनिया चालक दलको जहाजले समुद्रमुनि केबललाई क्षति पुर्याएको तस्करी योजनाको लागि ताइवानी नागरिकहरू जिम्मेवार रहेको दावी गरेपछि यो आएको हो।
जुनमा ताइवानी अदालतले टोगो दर्ता गरिएको होङताई 58का चिनिया कप्तानलाई फेब्रुअरीमा ताइवान नजिकै जानाजानी पनडुब्बी केबललाई क्षति पुर्याएकोमा दोषी पाएपछि 3 वर्षको जेल सजाय सुनाएको थियो, जसले अधिकारीहरूमा चिन्ता बढाएको थियो। चीनको सान्डोङ प्रान्तको होइहाईमा रहेको सार्वजनिक सुरक्षा ब्युरोले घटनाको अनुसन्धानबाट दुई ताइवानी व्यक्तिहरूले बहुजहाज सञ्चालन गरेको पत्ता लागेको बताएको छ, जुन अवैध रूपमा चीनमा जमेको सामान ढुवानी गरिरहेको थियो। ताइपे टाइम्सले रिपोर्ट गरेको छ कि चिनिया अधिकारीहरूको निष्कर्ष होङताई 58का 7 चालक दलका सदस्यहरूसँग अन्तर्वार्ता लिएपछि आएको हो। म्याकले एक विज्ञप्तिमा चिनिया निष्कर्षहरूलाई अस्वीकार गर्यो।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।